Hello guys, welcome or welcome back to my channel Rini Vlog. So it's going to be the last day at my duty, Chamung SWC Chamung मा चाहिँ मेरो आज maybe it's going to be the last day क्योंकि because हैन अब चाहिँ I'm moving out of here. Previous vlog मा चाहिँ तपाईहरुले चाल पाइसक्नु भएको छ। I'm going to Kolkata for my further studies. So today I have to move out of here and the last day at my duty चाहिँ कस्तो हुँदो रहेछ I'm gonna show you all, so stay tuned. आज चाहिँ त्यही हो, ह्यान्डओभरहरू दिइराख्नुपर्छ दिदीलाई कतिवटा कुराको, अन्त so stay tuned. So do enjoy the vlog, do support us. So आज चाहिँ मेरो भ्लगमा लास्ट मेरो सेन्टर हेरिराख्नुहोस्, बादमा आउँदा त देखाउँछु। I will come here and visit, but आज चाहिँ मेरो ड्युटीको last day. So last tour of my center. Now I'm going to be a student. यस्तो थियो है मेरो अफिस चाहिँ। सो आज चाहिँ म फ्लोरेन्स नाइटिङ्गेल अनि मेरो भगवान्जीहरू पनि निकाल्छु because Florence Nightingale was gifted to me by Kancha, अनि यो चाहिँ मलाई बहिनीले गिफ्ट दिएको। So I am going to take it with me. So यहाँ चाहिँ दिदीहरूले के गर्नु ला दामी बनाइदिएछ त अन्त, लु डेकोरेसन त।
हजुर, मजाले हल्काइराख्नु न स्ट्यान्ड।
मेरो बर्थडे जस्तो लाग्दैछ त अन्त।
भाइले केएमएम रहेछ, केएमएमबिटिएक्स, केएमएमबिटिएक्स आउँछ त्यसको, केएमएमबिटिएक्स।
लु अब जोड जोडले गीत गाउनै त्यसो भए तपाईँहरू डर लाग्दो पऱ्यो नि। ए उहाँहरू ल एन्ट्री।
केएमएम।
ह्याप्पी बर्थडे भन्ने बेला भयो त अन्त।
ह्याप्पी बर्थडे भनिपठायो है भनेको। लु, त्यो चाहिँ कनेक्ट हुन सकेन नि त।
गीत चाहिँ अहिले बजाओस् न अन्त है।
उसको गीतको
गीत अहिले बजाओस् न।
के हो
यहीँ ल्याएर राख है सबैलाई।
गीत अहिले बजाओस् न ल।
लु।
ए, ह्याप्पी बर्थडे
Thank you है। ल हामी चाहिँ काट्नुपर्छ ल केक। Happy to you. यहाँनिर लु गीत गाउँ।
ह्याप्पी टु you.
गीत गाउनु न। Happy farewell.
To you.
हामी यो सिएचओ भन्दा नि अझै उकालोको है प्रगति भयो। यहाँ उसले अब यति भने है इन्टरभ्यूहरू पास गरेर बिएससीमा पायो, राम्रो भयो। तर अब हामीलाई एक प्रकार दुःख नि हो है, यत्रो दिनसम्म मिलेर काम गऱ्यौँ होइन।
उज्यालो भयो त अन्त अहिले चाहिँ। यहाँबाट चाहिँ अब
ऊ त्यस्तो पातला हो भने त ठिकै छ होला कि
यो त के हो, यसलाई के भन्छ? गोर्खे अचार
पट्ट भएर नि।
यहाँ रुख टमाटरको अचार भन।
वाउ,
है।
यता यता त्यो अनौठो भइगयो नि है।
बनाइदिनु भएको हामीलाई माम।
तिमी
आउनु न,
अहिले खान्छु दाजुसँग।
आउनु न पूजा।
नयाँ
ला
ला तपाईँ
खोइ नानी चाहिँ बाहिर केही पनि खानु मानेको छैन उसले, भक्कु अघि एउटा खुवाएर डल्लै खाएर आउनु।
बहिनी बहिनी खाऊ के त्यो
यो बरीको त ढङ्गै छैन हौ।
नयाँ पऱ्यो नि त हौ,
नयाँ
बुहारी नयाँ छ है।
मलाई हालेको कति खान्छ?
ए आलु नखाने मासुको उयोमा भन्नु जस्तै गर्यो त धमाल है।
दुम नखाने भन्दा हँसिरहेको त।
यसलाई
छ त अन्त अहिले त सुपै हाल्यो माग्न
बहिनी उयो कुनै कस्तो भयो है?
लोकलको सुप हो है।
दामी।
प्रेमलता दिदीको हातको दामी हुन्छ
चम्ची ए दुई
म
चटनी खाने।
म खाँदिनँ
आऊ ल हुन्छ।
टन्न भएर दिदीहरू मात्रै होइन, म पनि टन्न भएर
पुरा खायौँ भर्खर
खाएर
भुँडी टाइट भयो मेरो त झन्।
टाइट। दिन चाहिँ दामी, आजकल दिन कस्तो दामी भइरहेको छ है।
हाई, मजा आयो खाना खानु आज हामीले लोकलको सिरुवा खायौँ।
बन्दिनँ दिदी यहाँ सँगै है। कस्तो अरे?
सिरुवा लोकलको।
यो चाहिँ हाम्रो सेन्टर कस्तो दामी देखेको। दिइहाल्थ्यो नि, यो चाहिँ हाम्रो दिदीहरूले फुलाउनु भएको है। मैले अस्ति भनेको नि र त दसैँ तिहारमा लानु पर्थ्यो नि भनेर, कसको पनि भएन नि त है।
दसैँको दामी हुन्छ है।
यहाँको हाम्रो दिदीले रोप्नु भएको गुराँसहरू चाहिँ मरेछ है दिदी। गिफ्ट्स दिदीहरूले दिनुभएको चामुङको, यो चाहिँ बन्दिना दिदी, स्पेसल thanks to you Bandina दिदी फर this beautiful gift. अन्त यो चामुङ एसडब्लुसीको टिमलाई thank you very much. Gonna do the unboxing, हेर्नु पऱ्यो के रहेछ भनेर। जस्ट वाउ रहेछ। मैले चाहिँ आएर सामानहरू पनि यत्तिकै लथालिङ्गै छ। And I did the unboxing, कस्तो दामी रहेछ। Wow, thank you Chamong SWC team हो।